उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरुलाई उखरमाउलो भाछ, बस्नु मन छैन भने पार्टी छोडेर जाउ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष, अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो। एकातिर त्यो भन्नुभयो, तिनै व्यक्तिको मुखबाट अर्को शब्द आयो, कामरेडहरू यो घर छोडेर जो जानुभएको छ, यहाँ तपाईँहरूको रगत पसिना बगेको छ, तपाईँहरू आउनुहोस्। मलाई त कस्तो लाग्यो भने उहिले उहिले म केटाकेटी छँदा गाउँघरमा जाली फटाहरूले यस्तो बोल्छन् भन्ने सुनेको थिएँ, मलाई त त्यस्तै पो लाग्यो। के भन्नुभयो भन्दाखेरि उहाँले लुरु लुरु केही साथीहरू माधव कमरेड सँगै रहनुभएका केही साथीहरू त्यहाँ जानुभएछ, अब हामी यहाँ जान्छौँ भनेर कसेर जानुभएछ। यस्तै बेलामा भाषण गर्दा के भन्नुभएछ भने उहाँहरूलाई मैले बोलाएको होइन, आफै आएका हुन्। हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्त नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो। एकातिर विदेशी हस्तक्षेप नाङ्गो, आज त हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ, तर म भन्छु देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्रा खाने दिन धेरै टाढा छैन। त्यसैले कमरेडहरू नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, बाह्य हस्तक्षेप रोकौँ, देशलाई टुक्रिनुबाट रोकौँ, हाम्रो संस्कृतिलाई ध्वंस हुनुबाट रोकौँ, कृषि क्षेत्रलाई बाँझो हुनुबाट रोकौँ, युवाहरूलाई बेरोजगारी भएर विदेश जानुबाट रोकौँ, महिलाहरूलाई अफ्रिकाका होटलदेखि मध्यपूर्वका होटलहरूमा आफ्नो गरिमालाई घटाउने काममा जानुबाट रोकौँ। एमाले भित्र पनि जो सच्चा इमान्दार कम्युनिस्टहरू छन्, देशप्रति माया गर्ने छन्, तिनलाई पनि अरू पार्टीलाई पनि ल्याएर अब शक्तिशाली पार्टी बनाउनुपर्छ भन्ने आजैका मितिबाट हाम्रो सबै शक्ति, बुद्धि, बल, बर्कत नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, यो देशलाई सुदृढ बनाउने।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार।